आज हामीसँग सिमोन टमाटा हुनुहुन्छ। उहाँ दार्चुला निवासी हुनुहुन्छ, एकदम यङ क्रिस्चियन हुनुहुन्छ। उहाँसँग हामी बातचित गर्छौँ। उहाँले अन्य भाषा उल्था, अन्य भाषा बोल्नुहुन्छ र लेख्नुहुन्छ। उहाँ एउटा क्रिस्चियन क्षेत्रको लागि उदाउँदो एउटा जवान हुनुहुन्छ। विभिन्न विषयमा हामी उहाँसँग आज बातचित गर्नेछौँ। सिमोन भाइ, तपाईँले कसरी परमेश्वरलाई पाउनुभयो?
सर्वप्रथम परमेश्वरलाई मैले चाहिँ कसरी पाएँ भन्दाखेरि लगभग जब म 5 क्लासमा पढ्थेँ, सानै छँदाखेरि लगभग 10-11 वर्षको उमेरमा, अनि मेरो जिल्ला चाहिँ दार्चुला जिल्लाको हुती गाविस वडा नम्बर 9 मा चाहिँ मेरो जन्म भएको हो। अनि त्यस ठाउँमा चाहिँ अनि प्रभुको कुराहरू अनि यीशुको बारेमा चाहिँ कुनै कुरा त्यस ठाउँमा थिएन। तर एक दिन अचानक हाम्रो दाई ठुलडाडीको छोरा, उहाँ जो अहिले काठमाडौँमै हुनुहुन्छ, उहाँ मास्टर पढ्दै हुनुहुन्छ, अनि उहाँ चाहिँ इन्डिया, उहाँले दार्चुलामा एसएलसी दिइसकेपछि अनि इन्डियातिर काम गर्न जानुभएछ। अनि त्यहाँ केही प्रभुका जनहरूले चाहिँ उहाँलाई सुसमाचार सुनाउँदाखेरि उहाँले त्यो कुराहरू एउटा न्यू टेस्टमेन्ट भन्ने बुक, नयाँ नियम भन्ने एउटा बुक ल्याउनु भएको थियो। अनि त्यसपछि उहाँ चर्च खोज्दै खोज्दै जानुभयो। लगभग मेरो गाउँबाट 4 घन्टा चाहिँ सदरमुकाममा चर्च आउन लाग्थ्यो। अनि दाइले चाहिँ हाम्रो जिल्लामा चर्च खोज्नु भएछ। चर्च खोज्दाखेरि एउटा चर्च भेटाउनु भएछ। त्यसपछि दाईहरू जाने, त्यसपछि थुप्रै व्यक्तिहरू जाँदाखेरि अनि मलाई पनि रमाइलो लाग्थ्यो। अनि उनीहरू गएको देख्दा म पनि गएँ। अनि गइसकेपछि लगभग प्रभुलाई पाएको 3 वर्षपछि मात्र मैले परमेश्वरको आत्माको बारेमा, एउटा स्पिरिटको बारेमा, पवित्र आत्माको बारेमा थाहा पाएको हो। त्यसरी चाहिँ मैले परमेश्वरलाई पाएको हो। जब मलाई पवित्र आत्माको बारेमा चाहिँ त्यति ज्ञान पनि थिएन, नलेज पनि थिएन, तर एक दिन चाहिँ यस्तो अचानक यस्तो घटना घट्यो मेरो जीवनमा। हाम्रो चर्चमा वर्सिप आराधना भइरहेको बेला अनि मेरो पास्टर बा है, मेरो पास्टर बाले अनि अगाडिबाट फर्स्ट टाइम अन्य भाषा बोलेको म सुन्दा म चकित भएँ। अनि के बोलिरहनु भएको छ, कसरी नबुझिने अनौठो किसिमको भाषा बोल्दै हुनुहुन्थ्यो। तर उहाँले त्यो बोल्दै गर्दाखेरि वर्सिप त्यो आराधनामा चाहिँ मेरो मुखबाट एउटा शब्द निस्क्यो। त्यो शब्द थियो, म पापी हो। जब म पापी हो भन्दै रियलाइज गर्दै थिएँ अनि मेरो मुखबाट त्यो कुरा निस्किरहेको थियो, मेरो खुट्टाबाट अचानक केही पसेको जस्तो भयो। अनि त्यो पस्दाखेरि म उभिएकै ठाउँमा ढलेछु। अनि ढलेपछि मलाई एकदमै आनन्द आयो। म कराउँदै कराउँदै छु नि त्यो छुवाई यस्तो थियो, मैले कहिले जीवनमा नगरेको छुवाई थियो। त्यो छुवाई यस्तो थियो, मेरो जीवनको अविस्मरणीय छुवाई थियो। त्यो छुवाई चाहिँ परमेश्वरको पवित्र आत्माको छुवाई थियो। त्यो छुवाईले गर्दा चाहिँ मेरो जीवनमा प्रभुको आत्माले भरिने कुराहरू, सङ्गतिमा एटेन्ड गर्ने कुराहरू, परमेश्वरमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै मलाई त्यो आत्माले डोर्याउँदै डोर्याउँदै लाँदाखेरि अनि केही समयपछि अनि म अगाडि बढ्दा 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 प्रभुले मलाई अन्य भाषाको वरदान दिनुभयो।
तपाईँलाई चङ्गाइको पनि वरदान पाउनुभएको छ होइन?
हजुर।
अनि कसरी चाहिँ परमेश्वरले अन्य भाषाद्वारा अनि यी विभिन्नद्वारा अनि चङ्गाइद्वारा तपाईँको जीवनमा काम गरिरहनु भएको छ?
मैले चङ्गाइको अन्य भाषाको वरदान 7-9वटा वरदानमध्ये एउटा वरदान पाएको छ मैले पहिला नै हो भने, अनि 8वटा वरदान चाहिँ मैले पनि यो नसोचेको कुरा हो, मैले इमेजिन नगरेको कुरा हो। अनि मैले के विचार गर्थेँ भन्दाखेरि जब मेरो जीवनमा त्यो एउटा अन्य भाषा थियो, जब मेरो जीवनमा त्यो परमेश्वरको आत्माको त्यो छुवाई जब म प्रार्थनामा हुन्थेँ, प्रार्थना हुँदाखेरि मेरो हातबाट चाहिँ अनि बतासका झोका जस्तोहरू अनि मेरो टाउकोबाट कस्तो कस्तो कुरा यति आनन्दमय कुराहरू बग्थ्यो। अनि मलाई आत्मामा हुँदा यति आनन्द हुन्थ्यो, यति आनन्द हुन्थ्यो, म प्रार्थनामा सधैँ बसौँ जस्तो लाग्थ्यो, घन्टौँ प्रार्थना गर्थेँ कुरा हुन्थ्यो। तर मेरो सोच चाहिँ के थियो भन्दाखेरि म भविष्यमा गएर जस्तो अवस्थामा पनि म परमेश्वरको काम गर्छु भनेर सोच्थेँ। तर मैले यो सोचेको थिएन कि मेरो जीवनमा पछि चङ्गाइको वरदान, आत्मा छुटाउने, अन्य भाषाहरू, अन्य भाषाको अर्थ खोलिदिने कुरा चाहिँ आउला भनेर मैले कहिले सोचेको पनि थिइनँ। तर बिस्तारै बिस्तारै समय चेन्ज हुँदै गयो। अनि जब म दार्चुलाबाट काठमाडौँ पढाइको क्रममा आएँ, अनि आउँदाखेरि पनि त्यसपछि परमेश्वरले मेरो जीवनमा कार्य गर्न थाल्नुभयो। अनि मलाई थाहा भयो कि अब मेरो मनमा चाहिँ प्रभुले यो कुरा हालिदिनु भयो कि अब तैँले चाहिँ मेरो काम गर्नेछस् भन्ने भित्री आवाज आउँदाखेरि अनि म उपवास लगभग तपाईँको 3 महिना जतिको उपवास, लगभग मैले 87 दिनसम्मको उपवास बस्दाखेरि लगभग 40 दिन चाहिँ मैले पश्चातापी उपवास, त्यसपछि 7 दिन, त्यसपछि 40 दिन गर्दा गर्दै अनि मैले त्यसरी उपवास बस्दाखेरि अनि प्रार्थना गरेँ। अनि मेरो मनमा एउटा प्रश्न चाहिँ के उठ्थ्यो भन्दाखेरि विश्वको ठुलो ठुलो व्यक्तिहरू परमेश्वरको जनहरूलाई म देख्थेँ अनि इन्टरनेटमा, युट्युबमा, अनि जस्तै पास्टर बेनी हिन अनि पास्टर टिबी जोसुवा, यी थुप्रै परमेश्वरका जनहरूको त्यो भिडियोहरू हेर्दाखेरि मलाई के अनुभव हुन्थ्यो भन्दाखेरि, होइन प्रभु, यस्तो व्यक्तिहरूलाई तपाईँले चलाइरहनु भएको छ भने मलाई चाहिँ किन चलाउन सक्नुहुन्न, मलाई पनि तपाईँले चलाउन सक्नुहुन्छ भन्ने मेरो मनमा चाहिँ प्रश्न उठ्थ्यो। अनि मैले के सोच्थेँ भन्दाखेरि, प्रभु के मेरो देशमा यस्तो व्यक्ति छैन, के मेरो देशमा चाहिँ को हुने त यस्तो काम गर्नको लागि भन्दाखेरि मैले मेरो इच्छा परमेश्वरको आत्माले त्यो मेरो त्यस्तो इच्छा हालिदिइसकेपछि म एकदम प्रार्थनामा, वचन अध्ययनमा निरन्तर अगाडि बढ्दै बढ्दै आत्मामा बढ्दै गर्दाखेरि अनि जब परमेश्वर मेरो जीवनमा प्रत्यक्ष रूपमा भिजुअलमा जब परमेश्वर देखा पर्नुहुन्थ्यो तब मैले परमेश्वरलाई सोध्थेँ, प्रभु यी व्यक्तिहरूले यस्तो गर्न सक्छ भने म चाहिँ किन सक्दिनँ भन्थेँ। परमेश्वरले चाहिँ हाँस्नुहुन्थ्यो अनि त चाहिँ माग, तँलाई पनि दिइन्छ यस्तै किसिमको अभिषेक, यस्तै किसिमको अधिकार तँलाई पनि दिइनेछ भन्दाखेरि लगभग मैले प्रार्थना गर्दा गर्दाखेरि चाहिँ त्यो कुरा परमेश्वरले हुन्छ भनिदिनु भयो। अनि लगभग विश्वको यस्तो 10 जना यस्तो शक्तिशाली परमेश्वरको जनहरू छ जसले लाखौँको बिचमा, करोडौँको बिचमा परमेश्वरको सेवालाई गरिसक्नु भएको छ, अहिले पनि गरिरहनु भएको छ। अनि ती व्यक्तिहरू चाहिँ विदेशको हो, तर मेरो मनमा एउटा प्रश्न उठ्थ्यो कि मेरो देशमा नै किन गर्न नसक्ने। अनि मैले प्रभुलाई एउटा प्रश्न गर्थेँ, प्रभु विदेशी वक्तालाई चाहिँ मेरो देशमा ल्याएर म उनीहरूको चाहेको जति पैसा म पे गर्न सक्दिनँ, तर मेरो देशमा आज थुप्रै किसिमको बन्धनमा जवानीदेखि लिएर थुप्रै मानिसहरू, थुप्रै मण्डलीहरू अन्धकारको बन्धनमा छ। त्यो कुरा तोड्नको लागि मलाई अधिकार, तपाईँको शक्ति दिनुहोस्, तिनीहरूले गरे जस्तै गर्न सक्ने अधिकार दिनुहोस् भन्दाखेरि मैले यसरी प्रार्थना गर्थेँ, प्रभु मैले तिनीहरूको धन सम्पत्ति र गाडी मागेको होइन, तिनीहरूलाई पनि दिने आशिषको स्रोत तपाईँ हुनुहुन्छ भने मलाई पनि दिने तपाईँ परमेश्वर हुनुहुन्छ भन्दाखेरि परमेश्वरले त्यो कुराहरू मेरो जीवनमा दिनुभयो। त्यो आउँदाखेरि ती दिनहरूमा म धेरै प्रार्थनामा अनि उपवासमा थिएँ। अनि त्यसपछि लगभग 10 जना व्यक्तिले गर्न सक्ने जस्तो उनीहरूले गर्न सक्ने अधिकार छ त्यस्तै दिनुभयो 9वटा वरदान साथसाथै। अनि त्यसपछि मेरो इच्छा अझ बढ्छ, अझ बढ्दै फेरि दर्शनमा प्रभुलाई सोध्थेँ, प्रभु अब यी व्यक्तिहरूलाई दुईवटा गर्न छ भने म चाहिँ चारवटा गर्न चाहन्छु, किनकि जसरी बाइबलमा चाहिँ एलिसाले चाहिँ एलियासँग जब एलिया संसारबाट बिदा हुनुभन्दा पहिला मलाई तपाईँको आत्माको दोब्बर भाग होस् भन्दाखेरि उसलाई भएको छ, मैले ती वचनहरू दाबी गर्थेँ। अनि प्रभुले मलाई त्यो डबल स्पिरिट, दोब्बर आत्माहरू पनि दिइसक्नुभयो। अनि किनकि परमेश्वरले प्रत्यक्ष मलाई बोल्नुभएको कुरा हो। त्यसपछि जब मेरो जीवनमा थुप्रै दान वरदानको कुराहरू आयो भन्ने कुरा मैले थाहा पाएँ अनि मलाई प्रत्यक्ष रूपमा त्यो कुरा हुन्थ्यो अनि प्रभुले अभिषेक गर्नुहुन्थ्यो। हरेक कुराहरू जब आयो तब चाहिँ मैले प्र्याक्टिकल गरेँ। अनि प्र्याक्टिकल गर्दाखेरि चाहिँ अचम्म किसिमको अभिषेक हुन्थ्यो कपडाहरूबाट। अनि गर्दै अनि फर्स्टचोटि प्रार्थना गर्दाखेरि चाहिँ 7 वर्ष कान नसुन्ने व्यक्ति कान सुन्ने भयो। त्यसपछि थुप्रै क्यान्सर बिमारी गर्दा गर्दा कति विश्वासीहरू घरमा प्रार्थना गर्दाखेरि त्यसपछि मण्डलीहरूमा, त्यसपछि धेरै ठाउँमा, त्यसपछि अरू म गएको चङ्गाइको लागि अनि यस्तै रिभाइभलको लागि सेवा गएको जिल्लाहरू छ, जस्तै नेपालगञ्ज अनि दार्चुला अनि दाङ, काभ्रे गर्दै यस्तै जिल्लाहरूमा म पुगेँ। अनि त्यसपछि पनि अहिले पनि काठमाडौँको थुप्रै ठाउँहरूमा प्रार्थनाको लागि गएको छु। अचम्म तरिकाले प्रभुले काम गर्नुभएको, जस्तै किर्तिपुरमा, सीतापाइलामा, वनस्थलीमा अनि भैँसीपाटीभित्रै अनि जौलाखेलमा अनि यस्तै थुप्रै काठमाडौँको अरू ठाउँहरूमा पनि प्रभुले लगेर आफ्नो अचम्म तरिकाले काम गरेर परमेश्वरले आफ्नो महिमा मेरो जीवनबाट लिइरहनु भएको छ।
तपाईँ एकदमै यङ हुनुहुन्छ, भर्खर 19 वर्षको भन्ने हामी बुझेका छौँ।
हजुर हजुर।
अनि कति मण्डलीहरूले यस्ता कुराहरू विश्वास गर्नु हुँदैन, एउटा बकमफुसे भन्छन् वा एउटा चाहिँ मनागन्त्रे भावनामा आएर यो भाइले भनेको भन्छन्। त्यस्ता व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ?
म त्यस्ता व्यक्तिहरूलाई के भन्छ भन्दा कतिले भन्नेले चाहिँ भन्नुहोस् भन्छ, किनकि बाइबलले मलाई जहिले पनि इन्करेज गर्ने गर्छ। किन भन्दाखेरि प्रभु येशू स्वयंलाई पनि थुप्रै मानिसहरूले भनेका थिए, यसले त भूतहरूका मालिक बालजिबिलद्वारा भूत निकाल्छ भनेका थिए, तर परमेश्वरले आफ्नो कर्तव्य चाहिँ उहाँले पुरा गर्न छोड्नु भएन। परमेश्वरले मलाई दिनुभएको ड्युटी, जिम्मेवारी म पनि आफ्नो कन्फिडेन्ट परमेश्वरको अनुग्रह र शक्तिमा चाहिँ यो गर्छु। मलाई आशा छ एक दिन मेरो प्रार्थनाद्वारा उनीहरूको सोच र विचार पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ।
भनिन्छ जवान मानिसहरूलाई यो पवित्र सेवकाई जुन चाहिँ दियो भने एकदमै बढी परीक्षामा पर्छन् र यिनीहरूलाई चाहिँ जवान मानिसहरूलाई यस्ता वरदानहरू, यस्ता गिफ्टहरू चाहिँ दिनुहुन्न भन्ने मण्डलीमा भनाइ छ।
हजुर हजुर।
तपाईँ एकदम जवान हुनुहुन्छ, यसलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब त्यो जवान जवानी अनि बुढापाखा बिग्रिने मान्छे जहाँ पनि बिग्रिन्छ। जवान हो भन्दैमा चाहिँ बिग्रिने पनि होइन र बुढो हो भन्दैमा राम्रो हुने पनि होइन। तर परमेश्वरको अनुग्रह, परमेश्वरको काबुमा, परमेश्वरको डर भएमा रह्यो भने, परमेश्वरको अनुग्रहमा रह्यो भने हरेक कुरा सम्भव छ। किनकि प्रभु येशू पनि त जवान हुनुहुन्थ्यो, परमेश्वरलाई पनि त प्रभु येशू पनि जवान हुनुहुन्थ्यो, तर परमेश्वरको आत्माको अनुग्रह, परमेश्वरको शक्तिले गर्दा उहाँलाई चाहिँ परीक्षाबाट विजय दिनुहुने आत्मा उहाँसँग थियो भने त्यो आत्माले येशूलाई पनि हामीले विश्वास गरेको कारणले गर्दा त्यो आत्माले नै विजय दिनुहुन्छ। किनकि येशूले मृत्युमाथि पनि विजय हुनुभयो, पापमाथि पनि विजय हुनुभयो। येशूलाई विजय दिनुहुने आत्मा, येशूलाई परीक्षाबाट चाहिँ छुटकारा दिन सक्ने, येशूलाई पनि त्यो हरेक कुराबाट विजय दिनुहुनेको आत्मा मसँग छ भने पनि म विश्वास गर्छु। त्यस्तो कुरा परीक्षाको कुराहरू आयो भने पनि म त्यो कुरालाई चाहिँ यदि हाम्रो जीवनमा परीक्षै नआउने हो भने भन्नु हुँदैन। परीक्षा आउनु पनि म राम्रै कुरा लाग्छ। किन भन्दाखेरि जब हाम्रो जीवनमा त्यो कुरा आउँछ तब हामीले त्यसको सामना गर्न सिक्छौँ। यदि हामीलाई परीक्षा नै आएन भने हामी साँचो चेला पनि होइनौँ, म त्यसरी बुझ्छु। अनि जब परीक्षा आउँछ, परीक्षा आउँदैमा चाहिँ कानमा तेल हालेर चाहिँ बस्दैन, तर प्रार्थनामा अनि परमेश्वरको स्वर्गीय भाषाहरू दिनुभएको छ, जुन भाषाले, जुन शब्दले चाहिँ मलाई विजय गराउँछ। अनि जब म कुनै पनि कुरा हुँदाखेरि चाहिँ मेरो 100% लगभग 2-2 3-3 घन्टा 4-4 घन्टा चाहिँ मेरो लगभग म अन्य भाषामा प्रार्थना गर्ने गर्छु। अनि त्यो भाषाले, त्यो शब्दले, त्यो एनोइन्टिङले कति नराम्रो कुरालाई चाहिँ हकार दिने गर्छ। त्यो गर्दाखेरि अनि त्यो कुराले चाहिँ मलाई विजय तुल्याएको छ। प्रभुले त्यस्ता शक्तिशाली आत्मा चाहिँ म भित्र हालिदिनु भएको छ, जसको कारणले गर्दा चाहिँ मलाई परमेश्वरमा आनन्द हुन्छ, मलाई त्यस्तो कुराको चाहिँ सामना गर्न सक्छु।
भनेपछि जवान मानिसले पनि परमेश्वरको सेवा गर्नु पर्दछ, तपाईँ त्यसको उदाहरण हुनुहुन्छ।
हजुर हजुर।
अब यस सेवकाईलाई तपाईँमा भएको ज्ञान वरदानलाई नेपाली मण्डलीलाई आवश्यक छ। अब यसलाई कसरी तपाईँ अब परिचालन गर्नुहुन्छ?
मलाई परमेश्वरले दिएको भिजन अनुसार चाहिँ नेपालमा रिभाइभल सेवा गर्ने हो। नेपालमा मात्र नभएर नेपालमा भएका थुप्रै मण्डलीमा भएका आज कति ब्याकस्लाइड भएको क्रिस्चियनहरू, उनीहरूलाई परमेश्वरमा फर्काउनु, आज कतिपय दाजुभाइ दिदीबहिनीहरू थुप्रै किसिमको बन्धनमा भएका मानिसलाई परमेश्वरमा फेरि रिभाइभल गराउनु, उनीहरूलाई परमेश्वरको दान वरदानको लागि अभिषेकलाई युज गरेर प्रयोग गरेर उनीहरूमा एउटा नयाँ उमङ्ग, नयाँ आशा ल्याउने, अनि परमेश्वरमा इन्करेजहरू गर्ने, वचन पढ्ने इन्करेज गर्ने, अनि बाइबलीय शिक्षालाई सही ढङ्गबाट चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरामा इन्करेज गर्नको लागि चाहिँ परमेश्वरले मलाई दिनुभएको म्याक्सिमम्। अनि स्पेसल चाहिँ आज मेरो देशमा, हाम्रो देशमा भएको चाहिँ जवान जवानीहरूको लागि एकदमै उनीहरूले पनि प्रभुको महिमा गर्नुपर्छ, परमेश्वरलाई समय दिनुपर्छ, प्रभुसँग चाहिँ असल समय बिताउनुपर्छ भन्नको लागि उनीहरूको बिचमा चाहिँ एउटा उदाहरणीय जीवन बन्नको लागि प्रभुले मलाई यो कुराहरू दिनुभएको। अनि थुप्रै मानिसहरूलाई पनि जब यस्तो उमेरमा पनि प्रभुले चलाउनु हुँदो रहेछ भन्ने कुरा एउटा हौसला दिनको लागि प्रभुले मलाई दिनुभएको हो। अनि त्यो कारण चाहिँ म जवान जवानीहरू अनि जति पनि प्रभुको जनहरू छ उनीहरूलाई परमेश्वरमा सधैँ अगाडि बढ्नुहोस् भनेर चाहिँ म चाहन्छु।
तपाईँलाई कसैले यदि मण्डलीमा सेवकाईहरूमा तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो वा कसैले प्रार्थना चाहिएमा तपाईँलाई कसरी सिधै सम्पर्क गर्न सक्छन् होला?
सिधै चाहिँ पहिला सिधै मेरो पास्टर बाको थ्रुबाट। अन्तमा के भन्न चाहन्छु भन्दाखेरि अनि जति पनि प्रभुको दान जनहरूले जुन यो भिडियोहरू हेरिरहनु भएको छ, तपाईँहरू पनि यदि कुनै किसिमको बन्धनमा हुनुहुन्छ, कुनै किसिमको चाहिँ एकदमै चिन्ता फिक्रीमा हुनुहुन्छ भने चिन्ता फिक्री नगर्नुहोस्, आफ्नो चिन्ता फिक्री परमेश्वरमा राख्नुहोस् अनि प्रार्थना गर्नुहोस्, निरन्तर वचन अध्ययन गर्नुहोस्। सानो तिनो भए पनि एक पद दुई पद भए पनि प्रभुको वचन पढ्ने बानी अनि प्रार्थना गर्ने बानी बसाल्नुहोस्। प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अनि तपाईँलाई पनि यस्तो दान वरदान पाउने इच्छा छ भने प्रत्येकलाई चाहिँ एकदम एक एक वरदान दिएको हुन्छ, त्यो आफूमा भएको कुरा के हो भनेर खोज्नुहोस् अनि परमेश्वरको महिमा गर्नुहोस्।
धन्यवाद छ तपाईँको समयको लागि।